धेरै साथीहरूले महत्त्वपूर्ण ढङ्गले कुराहरू उठाउनु भएको छ। हामीले कम्तीमा यो निर्वाचनकै सेरोफेरोमा इमिडिएटली एउटा कमिटी जसले आफ्ना सदस्य साथीहरूले गरिरहेको कामको प्रत्यक्ष मानिटरिङ गरोस्। हामीले हिजो तैँले यो गल्ती गरिस् भनेर दण्डनीय बनाउनुभन्दा उसलाई सबभन्दा पहिले करेक्टिभ वेबाट जानलाई नजानेर पनि हुनसक्छ। त्यस कारणले चाहिँ तपाईँले यो गल्ती गरिरहनु भएको छ है भनेर यदि कसैले गरेको गल्ती भेटिन्छ भने त्यो गल्ती इमिडिएटली उहाँहरूलाई करेक्सन गर्नलाई चाहिँ सजेस्ट गर्ने खालको एउटा अभ्यास यो निर्वाचनबाट सुरु गऱ्यौँ भने निर्वाचनहरू यो देशले अझ कति भोग्नुपर्ने हो। त्यस कारणले हामीले कम्तीमा एउटा जिम्मेवार व्यवहार गर्नुपर्छ है। पत्रकार भइसकेपछि पत्रकार भनेको चाहिँ आम रूपमा जे बुझाइछ त्यो मात्रै होइन है भन्ने कुराको त्यो अस्तित्व निर्माणको सङ्गठन पनि हो यो। त्यस कारणले सदस्य बलियो बनाउने, सदस्यलाई चाहिँ इमान्दार बनाउने, सदस्यलाई पेसागत जिम्मेवारी र जवाफदेहिताप्रति चाहिँ उत्तरदायी बनाउने, यसको पनि जिम्मेवारी भएको कारणले एउटा समिति बनाएर यो निगरानी सुरु गरोस् र भनिदियोस् तपाईँको निगरानी हामी गरिरहेछौँ र भोलि तपाईँलाई अटेरी गर्दै जानुभयो भने साइबर कानुन अरू देशका कानुनहरू छँदैछ, पत्रकार महासङ्घको आचारसंहिता र पत्रकार महासङ्घको साधारण सदस्यको जिम्मेवारी पनि छ। जिम्मेवारी बाहिर तपाईँले वहन नगरेको कारणले कारबाहीको दायरामा राख्ने गरी हामी अगाडि बढ्नुपर्छ। चाचा साँच्चैकै सादगीको एउटा प्रतिमूर्ति हुनुहुन्थ्यो। उहाँसँगका अनुभव अघि कमलजीले भने जस्तो हामी अगाडि राखेर प्रत्येक व्यक्तिले सङ्गत र उहाँको सङ्गतिको बारेमा चर्चा गर्ने विषयहरू छन्। त्यस कारणले यो कार्यक्रममा यति मात्रै भनौँ। त्यस कारणले नै हामी उहाँलाई आज सम्झिरहेछौँ, उहाँ साझा व्यक्तित्वका रूपमा हामीले मानिरहेछौँ। र सँगसँगै पत्रकार महासङ्घले पूर्व अध्यक्षहरूलाई, अग्रजहरूलाई जुन खालको एउटा सम्मानको संस्कार सुरु गरेको छ, यो अझ साधुवाद छ। म नवीनजीको यो नेतृत्वलाई धन्यवाद दिन्छु र सँगसँगै विषयलाई उत्पादनशील बनाउन, उत्पादक यसलाई चाहिँ पोटेन्सियल ढङ्गले जमघट गराउन र साथीहरूलाई जुन ढङ्गको विषयको सेयरिङ गर्ने का लागि जुन खालको फ्याक्ट चेक अन्तर्संवाद आयोजना गर्यो, यो पनि उत्तिकै साधुवादको विषय हो। धेरै साथीहरूले महत्त्वपूर्ण ढङ्गले कुराहरू उठाउनु भएको छ। हामीले कम्तीमा यो निर्वाचनकै सेरोफेरोमा इमिडिएटली एउटा कमिटी जसले आफ्ना सदस्य साथीहरूले गरिरहेको कामको प्रत्यक्ष मानिटरिङ गरोस्। हामीले हिजो तैँले यो गल्ती गरिस् भनेर दण्डनीय बनाउनुभन्दा उसलाई सबभन्दा पहिले करेक्टिभ वेबाट जानलाई नजानेर पनि हुनसक्छ। त्यस कारणले चाहिँ तपाईँले यो गल्ती गरिरहनु भएको छ है भनेर यदि कसैले गरेको गल्ती भेटिन्छ भने त्यो गल्ती इमिडिएटली उहाँहरूलाई करेक्सन गर्नलाई चाहिँ सजेस्ट गर्ने खालको एउटा अभ्यास यो निर्वाचनबाट सुरु गऱ्यौँ भने निर्वाचनहरू यो देशले अझ कति भोग्नुपर्ने हो। त्यस कारणले हामीले कम्तीमा एउटा जिम्मेवार व्यवहार गर्नुपर्छ है। पत्रकार भइसकेपछि पत्रकार भनेको चाहिँ आम रूपमा जे बुझाइछ त्यो मात्रै होइन है भन्ने कुराको त्यो अस्तित्व निर्माणको सङ्गठन पनि हो यो। त्यस कारणले सदस्य बलियो बनाउने, सदस्यलाई चाहिँ इमान्दार बनाउने, सदस्यलाई पेसागत जिम्मेवारी र जवाफदेहिताप्रति चाहिँ उत्तरदायी बनाउने, यसको पनि जिम्मेवारी भएको कारणले एउटा समिति बनाएर यो निगरानी सुरु गरोस् र भनिदियोस् तपाईँको निगरानी हामी गरिरहेछौँ र भोलि तपाईँलाई अटेरी गर्दै जानुभयो भने साइबर कानुन अरू देशका कानुनहरू छँदैछ, पत्रकार महासङ्घको आचारसंहिता र पत्रकार महासङ्घको साधारण सदस्यको जिम्मेवारी पनि छ। जिम्मेवारी बाहिर तपाईँले वहन नगरेको कारणले कारबाहीको दायरामा राख्ने गरी हामी अगाडि बढ्नुपर्छ। म यिनै कुरा राख्छु र यो महत्त्वपूर्ण कार्यक्रमको लागि फेरि पनि धन्यवाद दिन्छु पत्रकार महासङ्घ।